लाइन थोरै छ, टाइम पनि लाग्दैन। बिल बुक पनि रिन्यू भयो, पैसा पनि बाँच्यो, टाइम पनि बाँच्यो। एटिएमबाट पैसा निकालिसक्यौँ। अब हामी जान्छौँ बिल बुक रिन्यू गर्न। बिल बुक रिन्यू गर्नुभन्दा अगाडि चाहिँ यसो पेट्रोल हाल्नु पऱ्यो कि पोखराबाट आएदेखिबाट यो बाइक बल्ल आज झिकेँ 10 दिनपछि। अब यसो पेट्रोल हालेर जाऊँ। मैले चाहिँ 1500को पेट्रोल हालेँ होइन, हल्काले फुल भएन है, तर ठिक छ। यति भए पनि अब एक महिनालाई ढुक्क हुन्छ होइन, घुमफिर गरे पनि 1-2 महिना नै थामिदिन्छ कि यो प्लाटिनाले। अब चाहिँ जान्छौँ हामी बिल बुक रिन्यू गर्न होइन। अनि हामी चाहिँ अहिले भक्तपुर राधे राधे, उहाँ काठमाडौँ एरियामा गर्दाखेरि टाइम लाग्छ कि, यो राधे राधेमा चाहिँ खाली हुन्छ होइन, त्यही भएर यहीँ राधे राधेमा गर्छु कि मैले धेरै जस्तो। अनि यो राधे राधेको यातायात सबै ट्रायल दिने, बायोमेट्रिक अनि इक्जाम दिने सब यही राधे राधेमा छ। तर यो बिल बुक रिन्यू गर्नेहरू त्यस्तोहरू ट्याक्स तिर्नेहरू चाहिँ के भन्छ अरे सल्लाहघारीमा छ। त्यही भएर यो राधे राधे भन्दा त्यस्तो धेरै टाढा छैन, यसो हल्का उता हो, त्यहाँ गएर रिन्यू गर्छौँ हामी चाहिँ। यो चाहिँ सिर्जना नगर चोक हो होइन। सल्लाहघारी चाहिँ हल्का उता छ, सल्लाहघारी पुग्नै पर्दैन कि। यो सल्लाहघारी ग्राउन्ड भन्छन्, कहिले कहिले सिर्जना नगर ग्राउन्ड भन्छन्। यही ग्राउन्डबाट छिर्ने होइन भित्र। अनि यहीँ छ कि हाम्रो ट्याक्स तिर्ने ऊ चाहिँ यातायात अफिस चाहिँ। अनि इन्सुरेन्सको चाहिँ चिन्ता गर्नु पर्दैन, सब धेरै जस्तो इन्सुरेन्स यतै छन् होइन, जुनबाट गर्दा नि हुन्छ। म कुनै पनि योमा गर्नु त्योमा गर्नु भन्दिनँ, जुनमा गरे नि एउटै हो। बाइक पार्क गर्ने ठाउँ चाहिँ यसो राम्रो ठाउँमा यसो पार्क गर्नु है, जताततै पार्क नगरिदिनु होला, त्यहाँ फेरि गाली गर्छन् क्या। हामी चाहिँ यसो यहाँ पार्क गरिदिन्छौँ। यहाँ चाहिँ ठिकै छ एउटा गाडीको पछाडि। बिल बुक रिन्यू गर्दाखेरि चाहिँ मेन चाहिने नै बिल बुक हो, त्यसपछि चाहिँ इन्सुरेन्स हो होइन। इन्सुरेन्स नि धेरै प्रकारको हुन्छन्, तर धेरै जस्तोले चाहिँ थर्ड पार्टी इन्सुरेन्स लिन्छन् होइन। त्यो सस्तो पनि पर्छ, राम्रो पनि छ होइन। राम्रो भन्दा नि कोहीलाई ठोकेपछि आउने इन्सुरेन्स मात्र होइन। कति पर्छ म स्क्रिनमा राख्दैछु, कुनलाई कति पर्छ, कति सिसीलाई कति पर्छ यहीँ राख्दैछु। अनि मेन चाहिँ हामीले पैसा बचाउने भनेको चाहिँ यही इन्सुरेन्समा। म कसरी पैसा बचाउँछु म हेर्दै जानु होइन, म टिप्स एन्ड ट्रिक तपाईँलाई दिन्छु। पहिला चाहिँ लाइन कुर्नुपर्छ होइन, लाइन कुरेपछि आफ्नो पालो आसी यो बुझाउनु पर्छ।
त्यो चाहिँदैन।
त्यो अहिले आउँछ।
त्यो यहीँ बस्छ, 2 नम्बरमा गएर पालो कुर्नु न है।
अनि सुन्नु न, अरू प्रदेशमा ऊ भयो रजिस्टर भएको बाइकको के यहाँ हुन्छ कि त्यही प्रदेशमै जानुपर्छ? यो चाहिँ यहीँको हो कि अर्को बाइक छ कि मेरो?
सकेसम्म त अर्को प्रदेशमा जानुपर्छ।
ए, हाम्रो चाहिँ 189 हो। म यहाँ किन भक्तपुरकोमा किन आएको भनेपछि यहाँ चाहिँ लाइन थोरै हुन्छ होइन, मान्छेहरू पनि थोरै हुन्छन्, लाइन थोरै हुन्छ। 168 आइसक्यो। अब मेरो पालो कति बेला आउँछ। लाइन बसिसकेपछि हामीलाई टोकन नम्बर दिनुहुन्छ होइन। टोकन नम्बर दिनुभयो भने 2 नम्बरमा पठाउनुहुन्छ। 2 नम्बरमा गएर एकछिन सुन्ने होइन, त्यहाँ भन्नुहुन्छ कति नम्बर भनेर। आफ्नो नम्बर आएपछि त्यहाँ पैसा बुझाउने, पैसा बुझाइसकेपछि रसिद दिनुहुन्छ। हामीले चाहिँ रसिद पाइसक्यौँ। रसिद चाहिँ यस्तो हुन्छ होइन। रसिद पाइसकेपछि 3 नम्बरमा जानुपर्छ। 3 नम्बरमा चाहिँ बिल बुक रेडी भएर आएको हुन्छ, एकछिन कुर्नुपर्छ। बिल बुकमा चाहिँ यति वर्षसम्म 1 वर्षको थपिदिएको हुन्छ क्या म्याद, अनि त्यसपछि बल्ल लिने हो। एकछिन कुरौँ है। किन यो शाखामा भनेपछि यहाँ लाइन हेराउन कति थोरै हुन्छ, लाइन थोरै छ, टाइम पनि लाग्दैन। बिल बुक पनि रिन्यू भयो, पैसा पनि बाँच्यो, टाइम पनि बाँच्यो। तपाईँहरूले सोच्नुभयो होला पैसा चाहिँ कसरी बचाएँ, केमा बचाएँ भनेपछि इन्सुरेन्समा बचाएँ होइन। मेरो चाहिँ 1700 कति रुपियाँ बाँच्यो होइन। तपाईँले 2200सम्म बचाउन सक्नुहुन्छ। इन्सुरेन्स चाहिँ 1 वर्षको लागि हुन्छ होइन। अनि 1 वर्ष भ्याइनुभन्दा हल्का एक हप्ता अगाडि, 3-4 दिन अगाडि हजुरले फेरि बिल बुक त्यही इन्सुरेन्सले रिन्यू गर्नुभयो भने पैसा लाग्दैन होइन, इन्सुरेन्स बाँच्छ। तर तपाईँले वाइल्ड चलाउनुहुन्छ भने इन्सुरेन्स लिनु होइन, मैले त्यही रिकमेन्ड गर्छु। तर बिस्तारै चलाउनुहुन्छ, ध्यान दिएर चलाउनुहुन्छ भने चाहिँ यो ट्रिक काम लाग्छ होइन।
अनि बिल बुक चाहिँ 3 महिनाको ऊ पनि छुट पनि हुन्छ क्या। के अरे बिल बुक भ्याइसक्यो, म्याद भ्याइसकेको 3 महिनासम्म कुनै पनि ऊ लाग्दैन, फाइन लाग्दैन। 3 महिनापछि फाइन लाग्न सुरु गर्छ। त्यही भएर सकेसम्म 3 महिनाभन्दा अगाडि नै गर्नु होइन। अनि यो मेरो टिप्स एन्ड ट्रिक चाहिँ यस्तो हो क्या, एक वर्ष एक वर्षमा तपाईँले युज गर्न सक्नुहुन्छ होइन, इन्सुरेन्स लिनु, अनि अर्को वर्ष इन्सुरेन्स लिनु पर्दैन, अनि त्यही वर्ष 3 महिनाको यो के भन्छ अरे फाइदा लिनु, अनि फेरि अर्को वर्ष रिन्यू गर्दा इन्सुरेन्स लिनु होइन, अनि त्यसपछि फेरि अर्को वर्ष इन्सुरेन्स लिनु पर्दैन, अनि त्यसपछि त्यही गर्दा गर्दै यो लुप सुरु गर्न सक्नुहुन्छ क्या। एक वर्ष चाहिँ इन्सुरेन्सको फाइदा उठाउनु, अर्को वर्ष चाहिँ 3 महिनाको फाइदा उठाउनु, यस्तो गरेर ठिक हुन्छ होइन। मैले त्यही गरिरहेको हुन्छु धेरै जस्तो। यस्तै टिप्स एन्ड ट्रिकहरू अनि ब्लगहरू, राम्रो राम्रो ब्लगहरू आइरहेको छ, त्यही भएर यसो सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।